नेपाल यद्यपि लोड सेडिङ मुक्तता भइसक्यो भन्छ, कतै कतै लाइट बेला बेलामा झ्याप्प जाँदै गर्दा अझ समग्रमा प्रत्येक व्यक्तिको ठ्याक्कै असर पर्ने समय भनेको साँझ खाना ठ्याक्क पस्किने बेलामा लाइन जाने समस्या, यो घरको आम आमाहरूको समस्याबाट जाउँ। यो कुन अवस्थामा यो लाइन जाने गरेको छ? लाइन नजाने गराउनका लागि जिल्लाले चाहिँ अथवा यस कार्यालयले चाहिँ के पहल गरेको छ त?
हजुरले सुरुमा भन्नुभयो लोड सेडिङ भनेको चाहिँ कस्तो भन्नुहोस् त, लोडलाई हामीसित उत्पादन र लोड बिचको डिफरेन्सको कारणले गर्दा लोडलाई चाहिँ सेड्युलिङ गरेर चलाउने हो। तर अहिलेको अवस्थामा हामी धेरै पहिलादेखि लोड सेडिङ मुक्त भइसकेका छौँ र लोड सेड्युलिङको अवस्था अहिले चाहिँ छैन। सामान्य रूपमा हाम्रो लाइन जाने भनेको चाहिँ विभिन्न कारणले जान्छ। जस्तो कहिलेकाहीँ हाम्रो अहिले पछिल्लो समय सिस्टमको समस्याहरू पनि केही हदसम्म सिस्टमको समस्या हुन्छ, केही हदसम्म तपाईँको कस्तो हुन्छ भन्दा हाम्रो लाइनहरू चाहिँ नाङ्गो तारमा तपाईँको चाहिँ फिजिकल्ली बाहिर जङ्गल हुँदै विभिन्न चाहिँ चरण पार गर्दै ग्राहकको घरधुरीसम्म पुगेको हुन्छ। त्यस्तो चरणमा कहिले चाहिँ रुख परिरहेको हुन्छ, कहिले सामान्य रूपमा चाहिँ वन जङ्गल यो जङ्गली जन्तुहरू परेको हुन्छ, कहिले चाहिँ तपाईँको चाहिँ तार टुट्ने फिजिकली समस्या आएको पनि हुन्छ। त्यस्तो कारणले गर्दा हुने समस्या हो। त्यो भनेको सर्ट टर्म छोटो समयको लागि सिस्टममा आएको अवरोध हो। अब सेड्युलिङको लोड सेडिङको अवस्था त हाम्रो अहिले देशमा कहीँ पनि छैन। हामीसित पर्याप्त मात्रामा उत्पादन छ र ग्राहकले मागे अनुसारको चाहिँ विद्युत सेवा दिन सक्ने अवस्था छ। हामीसित भएको संरचना जुन चाहिँ लामो पुरानो संरचनाहरूको कारणले गर्दा केही हदसम्म समस्या आइरहन्छ र त्यसलाई हामी तत्काल समस्या समाधान गरेर पनि गरिरहेका छौँ। र आगामी दिनमा भनेको यसको समस्या दीर्घकालीन समस्या भनेको यसलाई जस्तो जहाँ जहाँ समस्या केन्द्र अलिकति बढी क्षेत्र समस्याग्रस्त क्षेत्र छन् त्यसलाई चाहिँ अलिकति रियाब गर्ने विषय हो। त्यो पनि हामीले यो आर्थिक वर्षमा हामीले चाहिँ कुन कुन क्षेत्रमा अलि बढी चाहिँ भनेको चाहिँ लामो भनेको लगातार समस्या आइरहेको छ त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर त्यो क्षेत्रलाई यो वर्ष हामीले सुधार गर्ने, जुन चाहिँ पोल फेर्ने, कन्डक्टर रिप्लेस गर्ने, सानो साइजको कन्डक्टर छ भने अपग्रेडिङ गर्ने जस्ता कामहरू चाहिँ यो आर्थिक वर्षमा गर्ने गरी कार्यक्रम अगाडि बढाएको छौँ।